सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई तरकारी खेती अन्तर्गत म यो यहाँ एउटा कृषक हुनुहुन्छ, एकदम दक्ष किसान, एकदम राम्रोसँग मेहनती गरेको किसानलाई मैले यो हामीले केही न केही गर्नुपर्छ, खालि बस्न हुन्न भनेर र तरकारी खेती मैले युट्युब च्यानलमा हजुरलाई धेरै भिडियोहरू देखाइसकेँ। एउटा एकदमै मेहनती किसान, यो हाम्रो कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका 9 अन्तर्गत। ल मैले अब उहाँ किसानलाई नै, दक्ष किसानलाई नै मैले कुरो गराउन चाहेँ। ल भनिदिनुहोस्, हजुरको शुभ नाम भनिदिनु।
मेरो शुभ नाम गोविन्द प्रसाद बन्जाडे, बाणगङ्गा 9, भरतपुर। म 8-10 वर्ष भयो यो चाहिँ तरकारी खेती। पहिला विदेशतिर मलेसिया, देशी इराकको खाडीतिर आउँदै बसेँ। त्यसपछि गएर यहाँ 12-13 घन्टा यसरी खटेर गर्दा त आफ्नै देशमा पनि गरे चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ मैले लाग्थ्यो, महसुस लाग्थ्यो। त्यसपछि यहाँ आएर बरु आम्दानी त मसँग त्यति बढी नभए नि यहाँका युवाहरू विदेश पलायन यताउता तरकारी बाहिरबाट ल्याउनु पर्ने त्यो चाहिँ समस्या मैले यसो गर्दाखेरि के युवाहरूको अलि गर्नुपर्छ है भन्ने चाहिँ भावना कृषिप्रति अलि नभएको देख्दाखेरि अलि मैले पनि गरेर यसो देखाउने हो भने अरू युवाहरूले पनि अलि चासो लिएर गर्नुहुन्थ्यो कि भन्ने नै यसो देखाएको थिएँ, नमुना जस्तो गरेको थिएँ। र यत्तिकै 10 धुरमा मैले पहिला हिमसोना टमाटर गरेको थिएँ। एक कट्ठामा मैले पहिले सुरुवातमा गरेको हुँ। त्यसमा गर्दाखेरि लगभग 30,000को टमाटर मैले फाउनमा लगाएको, जेठ असारसम्म फल्यो। 30,000को टमाटर एक कट्ठामा उत्पादन हुँदो रहेछ। हाम्रो यत्रो जमिन सुरुमा गर्दाखेरि एकदम चाहिँ राम्रो फल्यो।
सुरुमा गर्दाखेरि त्यतिको एकदमै राम्रो।
त्यो टमाटर तपाईँको पाकेपछि पनि बोटमा एक महिनासम्म रहने र पाकिसकेपछि पनि राख्दाखेरि एक महिनासम्म पनि टिकाउ हुने त्यस्तो खालको टमाटर थियो। र यो पनि अहिले नयाँ बिउ होइन,
त्यस्तो खालको टिकाउ खालको टमाटरको नाम हजुरलाई?
हिमसोना।
हिमसोना।
हजुर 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 हजुर।
त्यो टमाटरको हिमसोना भन्यो। अहिले यो टमाटरको अहिले के नाम हो?
यो साहु भन्ने।
यो साहु भन्ने यो। ल ठिक छ, यसको पनि यहाँ बारेमा हामीले कुरा गर्छौँ अहिले।
हजुर, यसको पनि हजुर।
भन्दै हुनुहुन्थ्यो हजुरले त्यो
त्यसपछि गएर मलाई त्यसपछि अलि रुचि बढ्न गयो। तरकारीबाट त पैसा कमाउन र आफ्नो आय आर्जनको लागि चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुरो मलाई अलि महसुस भयो। त्यसपछि सबै चिजको चाहिँ प्र्याक्टिकल गर्दै जाँदाखेरि राम्रै भयो। र अहिले पनि मैले यही 10 धुरमा लगभग 25-26 हजारको मैले डाटा राखेको छु। यसो पावर यताउता दिएर पनि घर खर्ची कटाएर 26,000को मैले यहाँ चाहिँ टमाटर, त्यसपछि बन्दकोपी, सिमला मिर्च, खुर्सानी चाहिँ बहुत मार्केटमा गयो। खुर्सानीको आम्दानी चाहिँ खुर्सानीबाट अझ बढी हुँदो रहेछ भन्ने खुर्सानी हजुर सबैभन्दा बाटो खुर्सानी बिक्री हुने, फेरि पाकेपछि पनि भण्डारण गरेर तपाईँको सुकेको खुर्सानी पनि मैले बिक्री हुने।
मार्केटमा होइन, खुर्सानीबाट सबैभन्दा बढी फाइदा खुर्सानीबाट, किनभने यसमा काँचो पनि बिक्री हुने, नबिक्री भए फर्काएर लिएर आउन मिल्ने, बिक्री हुन मिल्ने।
यसबाट नोक्सानी भएन।
एकदमै राम्रो, एकदमै राम्रो कुरा गर्नुभएको छ।
मैले यसो प्रयोग गर्दै जाँदा अलिक खुर्सानी चाहिँ बढी मागमा पनि अलि मैले थोरै लगाएको भएर पुर्याउन सकिरहेको छैन।
हो, एकदमै राम्रो कुरा,
टमाटर एकदम चाहिँ पाकेको छ, अलि चाहिँ अलि चाहिँ सप्लाई नहुँदाखेरि अलि धेरै लगाएर अलि कठिनाइ हुने जस्तो भएर मैले थोरै मात्रामा गरेको। तर यो मार्केट भए र सबभन्दा हामीलाई त यहाँ के हो भने यसको लागि कोल्ड स्टोर यहाँ चाहिँ को बहुत जरुरी भयो कि अहिले हामीले यत्रो 10 रुपियाँ 5 रुपियाँमा 100-150 रुपियाँ हालेर हामीले यहीँ किसानहरूले खायो।
जरुरी
त्यही टमाटर अहिले कोल्ड स्टोर हुन्थ्यो भनेदेखि त यसलाई चाहिँ लगेर भण्डारण गरेर हामीले केही रकम तिरेर नि यसलाई चाहिँ पुर्याउन सकिन्थ्यो। त्यो चाहिँ हामीलाई यो चाहिँ अलिकति कमी छ। बजार त चाहिँ लगभग मोटामोटी यहाँको होटेलहरू यताउता मार्केटमा अलिअलि मर गइरहेछ। किनभने अलिअलि गर्दै जाँदा फल्नाले उत्पादन गर्छ है भन्ने भएपछि मार्केट गर्न पनि असजिलो हुँदो रहेछ।
हो, एकदम राम्रो राम्रो हो।
त्यसमाथि अब सबैले उहाँहरूले गोविन्द कहाँ पाइन्छ भनिसकेपछि म त्यति हिँड्नु पनि परेको छैन। तपाईँ कहाँ के छ भनेर।
भनेपछि हजुर पनि विदेशबाट आइसकेपछि लगत्तै तरकारी खेती गर्न थाल्नुभयो, खाली पनि बस्नु भएन।
हजुर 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 भएन,
तर अब कतिपय मित्रहरू चाहिँ विदेश जानुभएको छ, उहाँबाट आइसकेपछि तुरुन्तै आएर यहाँ आएर के गर्छु के गर्छु भनेर तरकारी खेती गरे पनि तरकारीबाट फाइदा छ भन्न चाहनुभयो, हजुरले भन्न चाहनुभयो।
फाइदा छ भन्ने कुरो। हजुर हजुर हजुर।
अथवा हामी विदेश बसुन्जेल बस्ने, तर आइसकेपछि बाख्रा पाले पनि भैँसी पाले पनि तरकारी खेती गरे पनि
भैँसी पाले पनि तपाईँको अब मैले यति माथि नभएर फाल्टु समयमा त म एकजना छु, कति गर्न सकिन्छ, म फुर्सतिलो छु, सामाजिक काममा नि हिँडिरहेको छु, समय निस्किरहेछ।
हिँड्नु भएको छ, हो, एकदम राम्रो।
एउटा भैँसी पालेको छु, बाख्रा पालेको छु, बाख्रा पनि 8-10वटा बाख्रा छन्।
छन् हो,
वर्षमा चाहिँ 50,000 लाख रुपियाँको मैले चाहिँ आम्दानी बाख्राबाट नि बाख्रा नि भएको छ।
बाख्राबाट पनि गर्नुभएको छ, एकदम राम्रो।
त्यसको मलखादले गर्दा यता तरकारी उत्पादन कता किन्न गरिरहनु भएको छ, बाख्रा भएको छु, आशर भएको छ।
तरकारी पनि उत्पादन गर्न पनि भएको छ, गरिरहनु भएको छ, प्लस बाख्रा पनि पाल्नु भएको छ, उताबाट पनि आय स्रोत भयो। अब
अब फेरि पैसा मलाई कता खोज्न जानु पर्ला भने जताबाट नि उता गयो पैसा गोजामा आइरहेछ हेर्नुहोस् है।
आइरहेछ। अनि भन्न त हामीले फेरि यो यहाँ पैसा मन्थलीको हिसाबले जोड्ने हो भने यहाँ पनि छ पैसा आछ, तर उहाँ गएर विदेशबाट त्यो एक मुष्ट महिनामा आएको बचेको देखियो, त्यसरी आएको देखियो।
हजुर भने पैसा छ, आछ, आएको बचेको देखिन्छ, तर हाम्रो यहाँ खर्च भएको त्यो टोटली हाम्रो चाहिँ घर खर्ची त्यो जोडिँदैन।
हो, एकदमै राम्रो।
त्यसले गर्दाखेरि पनि हजुर
ल अब त्यसो भने मैले मेरा मित्रहरूलाई अहिले टमाटर खेती गरेको यहाँको तरकारी पनि देखाउन चाहेँ।
हजुर
उहाँले गरेको एकदमै उहाँले मेहनत गरेको भएर उहाँ दक्ष किसान हुनुभयो, अहिले विदेश पनि जानुभएको, तर यहाँ पनि गरे पर यहाँ पनि फाइदा छ र पैसा छ भनेर र विदेश बस्ने मित्रहरूको लागि उहाँले चाहिँ एकदम राम्रो सुझाव दिँदै हुनुहुन्छ। त्यो भएर म पनि विदेश थिएँ, तर पैसा यहाँ पनि मैले राम्रै खेलाउन पाएको छु र मैले कमाएको छु भन्ने खालको कुरा यथार्थ उहाँले गरेको कुरो उहाँले भन्दै हुनुहुन्छ।
हजुर
ल त्यसो भने हजुरले भनिदिनुहोस्, अब कतिपय मित्रहरू नेपालमा पैसा छैन विदेशै मात्रै छ भनेर पनि हान्ने हान्ने गर्नुभएको छ, उछुटेर जानुभएको छ।
गर्नुभएको छ, जानुभएको छ।
अनि फेरि बाइचान्स बसे पनि त उहाँ 400 वर्ष 10 वर्ष जति विधि बस्यो,
10 वर्ष बस्नु होला, पैसा कमाउनु होला, तर चाहिँ उसले अहिले चाहिँ अमेरिका कमाइन्छ भनेर लखटिरहेछ नि त, भोलि अन्त चाहिँ कता यहीँ आएर सेप हुनै पर्ने आफ्नो स्वदेशमै चाहिँ।
लखटिरहेछ पर्ने होला। त्यो भएर तिनी हाम्रा नेपाली मित्रहरूको लागि त्यहाँ के भन्न चाहनुहुन्छ मेरा मित्रहरूलाई भनिदिनुहोस्, अब के भन्न चाहनुहुन्छ ल
मैले त हाम्रो मित्रहरूलाई त सकभर अहिले त चाहिँ बुढाबुढीलाई छोडेर युवाहरू चाहिँ विदेश पलायन हुने, बाआमा बिमारी भएर उपचार गर्नलाई पनि कसलाई बोलाउनु पर्ने भन्ने स्थिति भएको कारणले गर्दाखेरि भोलि अन्त उहाँबाट लखटेर यही ठाउँमा आउनुपर्ने हो। तर हामीले यसरी चाहिँ उहाँ विदेशमा जतिको मिहिनेत गर्छौँ त्यसको पनि 50% हामीले मिहिनेत गर्ने हो भने पनि यहाँ चाहिँ पैसा उहाँ जतिको कमाउन सकिन्छ है भन्ने कुरो।
भन्ने हजुरले भन्नुहुन्छ।
फाल्टु नबसेर चाहिँ हामीले गर्ने हो भनेदेखि प्रशस्त पैसा कमाउन सकिन्छ।
एकदमै राम्रो कुरा गर्नुभएको छ। ल एकदमै राम्रो कुरा। ल मैले अब यहाँले टमाटर खेती गर्नुभएको छ मेरा मित्रहरू।
र
अब टमाटर देखाउन चाहिँ यति राम्रो टमाटर छ, टर्नेल पनि उहाँले बाणगङ्गा नगरपालिका अन्तर्गत पनि अब उहाँले फलामको यो ट्रस लगाएर टर्नेल पाउनु भएको छ, ट्रस नगरपालिकाबाट।
टनेल ट्रस्ट चाहिँ हजुर नगरपालिकाबाट मैले टनेल ल्याएको।
मैले यहाँको टमाटर एकदमै एकदमै फलाउनु भएको छ। ल हेर्नुहोस्, उहाँ भनिसक्नुभयो उहाँले। ल हजुरले अब भनिदिनुहोस्, यही बुटा अन्तर्गत टमाटर यो कुन टमाटर हो र यसको बारेमा भनिदिनुहोस् हजुरले। ल
यो साहु भन्ने जातको हो। मैले हिमसोना अलि चाहिँ माथि जाने धेरै कटान गर्नुपर्ने भएको उसमा चाहिँ बढी कटान गर्नुपर्ने थियो, तर यसो ऊभन्दा पनि धेरै माथि नजाने र धेरै चाहिँ फल्ने उत्पादनमा धेरै फलेको चाहिँ यो टमाटर अझ राम्रो देखियो चाहिँ, रोग लागेन कि उसमा चाहिँ अलिकति, किनभने तलबाट चाहिँ काटिदिने चाँडो चाहिँ बिरुवाहरू मर्ने चाहिँ त्यस्तो रोगहरू चाहिँ बढी मात्रामा देखा पर्यो।
राम्रो देखियो। अब यो भनेपछि अब अहिले अब यो पाकेको छ भनेपछि यो कति दिनमा लगाएर यति बेलासम्म यो पाक्छ यो टमाटर?
यसमा चाहिँ अहिलेसम्म रोग चाहिँ देखा परेन कि। हजुर हजुर।
बिरुवा कति दिन अथवा 45 दिन, 3 महिना, 2.5 महिना कति लाग्यो बिरुवा लगाइसकेपछि
यो बिरुवा त लगाएको तपाईँको 22 दिनमा बिरुवा चाहिँ हामीले नर्सरीबाट चाहिँ यसलाई प्रसारण तयार गर्नुभयो।
त तयार गर्नुभयो? नर्सरी पनि आफै ब्याड राख्नुभयो,
नर्सरी आफै नर्सरी गरेर बिरुवा पनि मैले गाउँहरूमा अब चाहिँ अब बन्दकोपी यो चाहिँ टमाटर खुर्सानीको बिरुवा पनि यहाँ लगभग उपभोक्ताहरूलाई मैले पुऱ्याएको छु।
बिरुवा पनि बेच्नुहुन्छ प्लस उत्पादन गरेर
बिरुवा पनि मैले यो बिरुवा त यो बिउको पैसा मेरो बिरुवाबाटै उत्पादन उठ्या छ लगानी।
उठ्या छ तपाईँको यो। ल हेर्नुहोस् है मित्रहरू, उहाँले के भन्दै हुनुहुन्छ भनेपछि उहाँले यो बिरुवा पनि बेच्नको लागि बिरुवाको ब्याड पनि छुट्टै राख्नुहुन्छ र बिरुवा यहाँले प्रफिट त सबै यो बिरुवा अहिले यहाँ टमाटर फलाउनु भएको छ, फलाए पनि यसको पैसा त बिरुवा बेचेरै उहाँले पैसा आम्दानी उठाउनु भएको छ।
हजुर, आम्दानी उठाइसकेको छु।
त्यो भएर तरकारीबाट पनि यसबाट त फलाएर पनि फाइदा भयो, बिरुवा बेचेर पनि फाइदा गर्नुभएको छ, प्लस नभएर हजुरले बाख्रा पनि पाल्नु भएको छ।
हजुर, फाइदा भएछ। बाख्रा नि पालेको छु, बाख्राबाट नि आम्दानी भएको छ।
भनेपछि त यति राम्रो मेहनत
फेरि तपाईँको यो तरकारी म के गर्छु भनेदेखि तपाईँहरूलाई यथार्थ बताउँछु, मैले बिहानमा डायरीमा दुध लिएर जान्छु। दुध लिएर जाँदाखेरि के हुन्छ भने म आधा घन्टामा लाग्छ त्यहाँ सब्जी पनि अर्डर हुन्छ। त्यसपछि गएर तपाईँहरूको घर घरमा कति के छ आज चाहिँ टमाटर के छ, सब्जी छ कि छैन भन्दै जान्छु। त्यसपछि उहाँहरूले मसँग ल है तपाईँको सिद्धिँदाखेरि मलाई ल्याइदिनुलाई यति दिनका आज यति दिनसम्म छ भन्नुहुन्छ। कसैले होटलमा चाहिँ यति किलो मलाई ल्याइदिनुहोस् है भन्नुहुन्छ। त्यसै साथमा लिएर गएर 1000 1500 2000को म आधा घन्टाभित्रमा त म बेचेर पैसा लिएर आउँछु के।
त्यसो भए तपाईँलाई त बेच्न पनि गाह्रो भएन त, लिएर जानुहुन्छ उनीहरूले तपाईँ कस्टमरहरूले चाहिँ नि मलाई यति तरकारी ल्याइदिनु होला पनि भन्नुहुन्छ।
उता दुध पनि मैले चाहिँ लिएर जान्छु। ग्राहकहरूलाई कस्टमरलाई मैले चाहिँ भन्छु।
कति राम्रो।
त्यसपछि आएपछि आधा घन्टामा म चाहिँ गरेर यहाँ अब चाहिँ तपाईँको हजुर
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है मेरा मित्रहरू, उहाँले यथार्थमा अब उहाँले तरकारी लगाएर फलाइसकेपछि होटेलवाला व्यवसायीले अथवा अरूले चाहिँ नि मलाई यति तरकारी ल्याइदिनु होला है भनेर भन्नुहुन्छ। डबल पनि जान परेन, गएको बेलामा तरकारी पनि दिनुहुन्छ, दुध पनि लिएर जानुहुन्छ।
दिनुहुन्छ ल्याउँछु।
कति राम्रो कुरो भनेपछि त हाम्रो नेपालमा गर्ने हो भने त सम्भावनाहरू धेरै रहेछ नि यहाँ।
हजुर हजुर। मैले यसो त्यो अनुभव गर्दा गर्दै एक राउन्ड चाहिँ यो भलवाडको वरिपरि चाहिँ तरकारी लिएर माथि बिहानमा एक घन्टा हिँड्ने हो भनेदेखि महिनामा दिनको चाहिँ 1000 1500 म्याक्सिमम् नकटेका समय पनि 1500 1000को कटाए पनि 50,000 रुपियाँ त आसानीले एक घन्टामा कमाइँदो रहेछ।
आसानीले। एकदमै राम्रो कुरा गर्नुभयो हजुरले, एकदमै 3 करोड नेपालीलाई हजुरले सन्देश दिनुभएको छ।
हेर्नुहोस्, मलाई अनुभव लागेको।
एकदमै राम्रो कुरा गर्नुभएको छ। मैले यहाँको टमाटर देखाइदिन चाहेँ मेरा मित्र, अरू तरकारी पनि काँक्राहरू सबै टन्नै लगाउनु भएको छ, तर अहिले बेचिसक्नु भएको छ, भर्खर बिरुवा उत्पादन छ। तर अहिले यहाँ टमाटर हालचाल टमाटर छ, त्यो भएर हामीले हेर्छौँ जाम अलि परसम्म। अब हजुरले देखाइदिनुहोस्।
हजुर हजुर हजुर।
अब उहाँले यो टमाटर ल हेर्नुहोस् है, यो यसमा खुर्सानी टन्नै छ, खुर्सानी उहाँले उता पनि छ, सिमलार मिर्च छ।
यो खुर्सानी हो, सिमला मिर्च। हजुर हजुर। यो
उहाँले यथार्थ कुरो सबै भनिसक्नु भएको छ, कसरी तरकारी खेती गर्ने, कसरी फाइदा छ भनेर। यति राम्रो टमाटर छ, ल हेर्नुहोस्, यो बेचिरहनु भएको छ। अब यो टमाटर सबैभन्दा राम्रो पनि भन्नुभएको छ। ल त्यसो भने अब हजुर त एकदम दक्ष किसान, अनुभवी हुनुभयो। ल यहीँबाट भनिदिनुहोस् अब एकचोटि मेरा मित्रहरूको लागि, यहीँबाट हजुरले भनिदिनुहोस्। अब विदेश पलायन भएको भई हुनुहुन्छ हाम्रा नेपाली दाजुभाइहरू, विदेश बस्ने भनेको त 4-6 वर्ष, जातिविधि बस्ने भनेको 10 वर्ष हो।
हजुर 10 वर्ष
त्यसपछि हामी आउने आफ्नै जन्मभूमि नेपालमै हो। त्यो भएर चाहिँ नि यहीँ केही गर्नु सम्भावनाहरू धेरै छ भनेर कसरी भन्नुहुन्छ, ल भनिदिनुहोस्।
मैले त यहाँ आइसकेपछि यस्ता बाँझा खेतहरू छन्, तपाईँको 10 धुर एक कट्ठामा त यत्रो आम्दानी हुन्छ भनेदेखि तपाईँको 2-4 कट्ठामा हामीले तरकारी खेती गऱ्यौँ भने नि प्रशस्त प्रत्येक उसले गर्ने हो भने नि प्रशस्त यहीँ सम्भावना प्रशस्त मात्रामा छ। दुधको चाहिँ मार्केट कहाँ लैजाउँला भन्नु छैन, डायरीहरू प्रशस्त छन्। त्यसपछि गएर तरकारीहरू पनि अहिले मार्केटहरू प्रशस्त मात्रामा छन्, होटेलहरू व्यवसायहरू यताउता गाउँमा तरकारी खेती त्यति नगर्ने चाहिँ अब सबै युवाहरू विदेश जाने, महिलाहरूले गर्न नचाहने, अब पैसा विदेशबाट आउने, अब त्यही खर्च गर्ने गर्दाखेरि यहाँ चाहिँ अलिक रुचि कमी भएर सप्लाई पनि बजार खोज्न जाने, बजारको मान्छेले यता सब्जी गाउँतिर लिएर आउने, हामीले किसानहरू चाहिँ बजारको मान्छेले ल्याएर यहाँ सब्जी दिएर खाएको चाहिँ मैले त्यस्तो उपभोक्ताहरू यहाँ चाहिँ त्यो देखिरहेको छु। त्यसको लागि हामीले यही नेपालमै प्रशस्त मात्रामा बाहिरबाट तरकारी ल्याउन पनि नपर्ने, दुध यहीँ छ, मासु मांस चाहिँ सम्पूर्ण चिजहरू यहीँ उत्पादन गर्न सकिन्छ। आफ्नै स्वदेशमा नै प्रशस्त बाहिरको देशलाई चाहिँ मुख ताक्न नपर्ने र यहीँ स्वदेशमै प्रशस्त आम्दानी आय स्रोत गर्न सकिन्छ भन्ने मलाई चाहिँ त्यही चाहिँ अनुभूति मैले गरेको छु। र युवाहरूले पनि अब विदेश पलायन भएका युवाहरू पनि यस्तै मैले जसरी यसरी चाहिँ गरेको छु यही अनुसार आउनुभयो भने त्यसै विदेशै जानुपर्छ भन्ने छैन, स्वदेशमै गर्न सकिन्छ भन्ने मैले चाहिँ एउटा
गर्नु हजुर भनेर भन्नुहुन्छ। हजुरलाई मोबाइल नम्बर थाहा छ? हजुरलाई कसैले तरकारी नम्बर
छ। मेरो मोबाइल नम्बर 9841284153 हो।
भनेपछि हजुरलाई यो नम्बरमा फोन गरे पर कसैले तरकारी चाहियो भने पनि दिन सकियो,
हजुर दिन सकियो। मैले मोबाइल नम्बरमा पहिला प्रचारमा पनि दिएको थिएँ, दिइरहेको थिएँ, त्यसले गर्दाखेरि प्रचार पनि गरेको थिएँ पहिला पनि।
दिनुभएको थियो। हजुर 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 हजुर। ल हजुरलाई धेरै धेरै धन्यवाद, धेरै एकदम राम्रो 3 करोड नेपालीलाई सन्देश दिनुभएको छ, त्यो भएर हजुरलाई धेरै धेरै धन्यवाद।
यसमा चाहिँ मैले हजुर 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 हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। म एउटा चाहिँ सामान्य किसान यहाँबाट आएर हजुरले यसरी चाहिँ इन्टरभ्यू लिनुभएकोमा र किसानहरूको र बाहिर बाहिर पनि मेरो चाहिँ यसरी गर्नुपर्ने छ भन्ने प्रचारण गर्नु हुने भएको हुनाले गर्दा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् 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 हस्।